यही सम्मान यतिबाट गरेँ, तपाईहरु सबैको जय होस् यही भन्न चाहन्छु। र अब सर फोटो खिचौँ प्यानोरामा सर्टमा, त्यसपछि उहाँहरूलाई म यथास्थानमा राख्छु अनि गीत हेरिसके पछाडि सम्बन्धित केही व्यक्तित्वलाई अगाडि बोलाउँछु। पाइदिए साराजी आउनुहोस्, यता बस्नु। अर्को कलाकार विपिन कार्की, विपिनजी बाटोमा जाम।
Thank you हजुरलाई मलाई केही बोल्न दिनुभएकोमा। अनि नमस्ते सबैजनालाई, अनि कङ्ग्रेचुलेसन्स टु जात्रै जात्रा होल टिम। अनि मलाई आशा छ तपाईँहरूले गीत मन पराइदिनु भयो होला अनि एकदमै माया पनि गर्नुहुन्छ। Thank you, enjoy our song.
Thank you angel. यो हो नि त कुरो। घरमा कसैले केही सिकायो, प्र्याक्टिस गरियो या केही थियो? घरमा कसैले सिकाएको हो यहाँ बोल्न पर्यो भनेदेखि यो बोल्नु भनेर?
मलाई थाहा त थिएन।
ल हेर्नुहोस्, थाहा नै छैन। प्रतिभा भन्ने कुरा यो अन the spot फुटीको। साह्रै खुसी लाग्यो बाबा, गुड। अब भोलिको दिन पक्का छ। अब सबैभन्दा पहिला कार्यक्रममा नानीलाई बोल्न दिने, एन्जललाई। अबका लागि अलि ठुलो एन्जलतिर म लागेँ। सारा आफ्नो कुरा।
Thank you नरेशजी। सर्वप्रथम त यो टिममा आबद्ध हुनलाई चाहिँ म प्रदीपजीलाई thank you भन्न चाहन्छु। And I think without him or without his approach, I wouldn't be a part of this team. अनि secondly, I thank all the team members, all the artists, किनभने उहाँहरू नभएको भए म पनि त्यति साइन गर्दिनँ थियो होला यो सङको लागि। And best wishes, Barsha and all the team. Thank you so much.
Thank you. अब साराले बोलिसके पछाडि वर्षा, आज वर्षाकै दिन जस्तो छ, धेरै कुराहरू बर्सिरहेछन् मनमा, तर म धेरै वर्षाउँदिनँ केही कुरो। अबका लागि माइक प्रदान गर्छु आफ्ना कुराहरूका लागि।
Thank you दाइ। उहाँलाई फेरि मैले दाइ भनेको अलि बस्दैन। यो thank you so much यहाँ आइदिनु भएको सबैजनाहरूलाई। Thank you so much Karishma दिदी यहाँ आइदिनु भयो। एन्ड अब सबै गीत, अब गीत तपाईँहरूले हेरिहाल्नु भयो, एकदमै मन पऱ्यो होला। मलाई चाहिँ पर्सनली एकदमै मन परेको छ, मेरो गीतभन्दा पनि टु बी अनेस्ट मलाई गीत एकदमै मन परेको छ। आफूलाई त मैले ध्यानै दिएको थिइनँ। र I hope तपाईँहरूलाई पनि त्यति नै मन पऱ्यो होला, तपाईँहरूले त्यति नै इन्जोय गर्नुभयो होला। त्यही हो मैले भन्नुपर्ने। र जात्रा जात्रालाई मैले के भन्नु, आफ्नै टिम हो यो होइन। अब सधैँ बेस्ट विसेस मेरो तर्फबाट भइ नै रहन्छ। त्यही हो, thank you so much.
Thank you, thank you Barsha, र साँच्चीकै राम्रो काम भएको छ। Thank you. अब हिजो पनि, आज पनि, भोलि पनि भनेर कसैलाई जोडेर भन्नु पर्यो भने त्यो नामका अगाडि करिश्मा मानन्धरभन्दा बाहेक अर्को नाम आउँछ जस्तो लाग्दैन। हिजो पनि उत्तिकै राम्रो काम, त्यतिकै राम्री, आज पनि त्यतिकै र भोलि पनि त्यतिकै हुन्छ, मलाई यो विश्वास छ। र यहाँलाई देख्दा भेट्दा बडो खुसी लाग्छ। अब यो गीतमा हजुर आउनु भएको छ, कस्तो लाग्यो आफ्ना कुरा?
सर्वप्रथम त आदरणीय हरिवंशजी र उपस्थित सिनियर दाईहरू कमै हुनुहुन्छ होला, त्यही पनि दाई अगाडि बस्नु भएको छ, लगायत सबै पत्रकार साथीहरू, कलाकार साथीहरू, नमस्कार। खासमा म चाहिँ यो जब प्रदीपजीले मलाई अफर गर्नुभयो म नगरौँ भन्ने नै मनस्थितिमा थिएँ, किनकि 3-4 वर्षदेखि म यति मेन्टेन पनि गरिरहेको थिइनँ, त्यसैले राम्रो देखिन्छु भन्ने लागेको थिएन। तर जब गीत एकचोटि सुनौ न भनेर गीत सुनेपछि यो गीत त हिट हुन्छ, यो म त एक सर्टमा भए नि आउनै पऱ्यो जस्तो देखिएर भए पनि भनेर मैले चाहिँ हुन्छ भनेर भने। अनि गीत कस्तो राम्रो भएर रहेछ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गीत एकदमै राम्रो हुन्छ, पिक्चराइजले गर्दा त्यो डाउन हुन्छ होइन, तर उहाँहरूले यति धेरै चिजहरू यसमा सिँगार्नु भयो, एलिमेन्ट्सहरू यति भर्नुभयो कि मेरो विचारमा गीत एकदम राम्रो देखिएको छ। त्यो माथि पनि उहाँहरू जस्तो एनर्जी हुन्छ नि, अब निश्चल एन्ड then साराको एनर्जी, साइन होइन, उहाँहरूको त्यो अदाहरू अलग्गै दुईचोटि हेर्दा राम्रो देखेँ। मेरो विचारमा गीत हिट छ, बधाई छ टिमलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। मेन्टेन नगर्दा त यो रहेछ, अब केही बोलिनँ। अब हरिवंश आचार्यज्यू ठाउँमा आइपुगेका छु। शुभकामना, शुभेच्छा आफ्नो अनुजका लागि।
नमस्कार सबै आदरणीय व्यक्तित्वहरू। मलाई चाहिँ यो फिल्मको जात्रै जात्राको गीत हेर्दाखेरि सबै देवताको डान्स हेरेको जस्तो लाग्यो। देवताको डान्स भनेको हामीले क्यालेन्डरमा हेर्छौँ नि, कस्तो राम्रो राम्रो अनुहार परेको। हुन त त्यो चित्रकारले बनाएको चित्र हो, कल्पनाको चित्र हो, तर त्यस्तै राम्रो राम्रो अनुहार गरेका मानिसहरू यो गीतमा हेर्न पाएँ। करिश्माजी सबैभन्दा नजिक हुनुहुन्छ, देवताभन्दा उज्याली, त्यसपछि वर्षा भइहालिन्, त्यसपछि अर्को बहिनी सारा, र हाम्रो निश्चल भाइ चाहिँ कृष्ण भगवान, रङ पनि अलिअलि मिल्ने। र यसमा चाहिँ कोरियोग्राफरले जस्तो शब्द जसले सिर्जना गर्नुभएको छ, सङ्गीत जसले सिर्जना गर्नुभएको छ, सबैजना बधाईको पात्र हुनुहुन्छ। गीत एकदमै राम्रो भएको छ र राम्रो हुनु पनि पर्दछ, किनभनेदेखि प्रदीप भट्टराई भनेको हाम्रो आफ्नो टिमको मान्छे हो र हाम्रो टिमको मान्छेले नेतृत्व गरेको फिल्मको गीत र फिल्म पनि राम्रो हुनुपर्दछ जस्तो लाग्छ मलाई। राम्रो हुन्छ, पक्कै राम्रो भएको छ। र प्रदीप हामीसँग महासञ्चार को एउटा परिवार सदस्य, हामीसँग 15-16 वर्षको सँगसँगै बिताएका क्षणहरू, हामीले बनाएका टेली चलचित्रहरू जति राम्रा छन् त्यसमा प्रदीप भट्टराईको योगदान रहँदै आएको छ सधैँभरि। र त्यस्ता प्रतिभाशाली मान्छेलाई हामीले डाइरेक्टर बनाउने जुन सोच राखेका थियौँ, तर हामी सेकेन्डमा पऱ्यौँ, 17 गते हाम्रो सेकेन्ड भयो, फर्स्टमा जात्रै जात्रा भयो। र जात्रै जात्रामा प्रदीप भट्टराईले निर्देशन गर्ने भनेपछि मैले नरेन्द्र दाई यहीँ हुनुहुन्छ, नरेन्द्र दाईसँग के भन्यो भनेदेखि, नरेन्द्र दाई अब एउटा अर्को मान्छे खोज्नुपर्छ, किनभनेदेखि प्रदीपले अब हिट फिल्म बनाइहाल्छ। हिट फिल्म बनाइसकेपछि उसलाई हामीले सधैँ हाम्रै अँगालोमा मात्रै बाँधेर राख्न मिल्दैन, स्वतन्त्र हुन दिनुपर्छ। त्यस कारणले भन्दाखेरि प्रदीपलाई नरेन्द्रले यो कुरा भनेको आँखा रसाएन, तर प्रदीपको फिल्म जात्रै जात्रा हिट हुँदाखेरि मेरो आँखा रसायो। र त्यसपछि प्रदीप भट्टराईले आज अघि गुरु भनिदिनु भयो नरेश भट्टराईले होइन, गुरुलाई निर्देशन गर्नुभयो 17 गतेमा निर्देशन गर्नुभयो। हुन त महासञ्चारले निर्माण गरेको टेली चलचित्रहरूमा पनि दाइ यसमा अलिकति यो अलिकति दाइले यसमा अलिकति इम्प्रोभाइज गर्ने कि, एक्टिङ यसो गर्ने कि, स्क्रिप्टमा यसो गर्ने कि भनेर मलाई जहिले पनि सजेस्ट दिनुहुन्थ्यो। त्यो बेलादेखि नै निर्देशन गर्न थालिसक्नु भएको थियो। र एउटा नेपाली चलचित्रको एउटा राम्रो नक्षत्र प्रदीप भट्टराईको जात्रै जात्रा फिल्म पनि पक्कै पनि राम्रो हुन्छ। उहाँको फिल्म केही हप्ता अगाडि हाम्रो दाल भात तरकारी चलचित्र पनि आउँदैछ। हामीले पक्कै पनि दुईजनाले यसमा चाहिँ यो कम्पिटिसनको भावना पटक्कै राखेको छैन। मैले त राख्दै राख्दैन, उसले राख्न सुहाउँदा पनि सुहाउँदैन। र फिल्म राम्रो होस्, दुइटै फिल्म एकदमै राम्रो होस्, सुपर हिट होस्। म मेरो फिल्म धेरै चलोस्, उहाँको फिल्म ठिकै चलोस् भन्दिनँ, दुईजनाकै फिल्म चलोस्, सुपर हिट होस्, राम्रो होस् र राम्रो चिज निस्किन्छ पक्कै पनि। म यो टिमलाई धेरै धेरै बधाई दिँदै दाल भात तरकारीको कुरा पनि किरणले गर है भन्छ, गरेन भने गाली गर्छ फेरि। यहाँ यत्रो पत्रकारहरू आउनु भएको छ, आफ्नो कुरा गर्नु पर्दैन भन्नुभएको छैन। किरणको डरले पनि मैले बोल्नुपर्छ कहिलेकाहीँ। र मैले अब दाल भात तरकारीको एड गर्नै पर्दैन, किनभने हरेक नेपालीले दाल भात तरकारी खान्छन्। दाल भात तरकारी पस्केर मुखमा हाल्न साथै हाम्रो फिल्मको याद आउँछ। अब फिल्म राम्रो हो भनेदेखि झन् याद आउँछ, फिल्म के गरी राम्रो भएन भनेदेखि घरको दाल भात तरकारी मन पर्दैन होला। तर जहाँसम्म लाग्छ दाल भात तरकारी हाम्रो सुदन केसी जसले पुस्ता हस्तान्तरण गर्ने कुरा पनि हाम्रो नरेश भाइले बेला बेलामा गर्नुहुन्छ। हामीले पुस्ता हस्तान्तरण गरेको छौँ, जस्तो प्रदीप भट्टराईलाई हस्तान्तरण गऱ्यौँ र प्रदीप भट्टराई पछि सुदन केसी आउनुभएको छ। र जात्रै जात्रा पनि राम्रो हुन्छ र दाल भात तरकारी पनि राम्रो हुन्छ। तपाईँहरूको आशीर्वाद चाहियो, करिश्माजीको आशीर्वाद चाहियो, किनभनेदेखि मैले भन्दा धेरै चलचित्र उहाँले गर्नुभएको छ। म चलचित्रमा मभन्दा सिनियर भन्छु, उमेरमा म भए पनि। ल हस्, ल यहाँहरू सबैलाई मेरो शुभकामना छ, धेरै धेरै बधाई छ।
नमस्ते सबैजनालाई। हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म, किनभने आज दुई तिनवटै प्रोग्राम थियो अरे, त्यसको बावजुद पनि समय मिलाएर आइदिनु भएकोमा सबैजनालाई धन्यवाद।
दिपा दिदी आउनुभएको छ, किरण दाई, हाम्रो केदार सर, जितु दाई, अब हरिदाई त अब म भाटामा हरिदाई सधैँ मलाई लाग्छ, मेरो त के भन्ने अब भन्नै आउँदैन, म जहाँ हुन्छु दाईहरूको सधैँ आवाज भनौँ न, यो हावा भएर पनि आइराख्नु भएको हुन्छ जस्तो लाग्छ मलाई। दाईहरू त्यति धेरै ठुलो आशीर्वाद छ। म दाईहरूको भाग्यसँगै मेरो भाग्य पनि जोडिँदै आएको छ 16 वर्षदेखि। दाईहरूको आशीर्वाद छँदैछ। त्यसमाथि त्यो भाग्यले गर्दा अहिले जे भयो भन्यो त्यो पुगी पनि रहेको छ क्या। निश्चलजीलाई यो गीतमा के नाच्दा के हुन्छ भनेर हामीले उ गरेका थियौँ, नो छैन क्या कसैबाट, साराले करिश्मा दिदीले एकचोटिमा कसैले पनि गर्ने र सम्मको पनि कसैबाट पनि केही आएन, सबैले हुन्छ हुन्छ भन्नुभयो होइन। यति ठुलो साथ सहयोग र हामीलाई विश्वास गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। त्यही हो, अब नयाँ डेट छ, अलिकति झुकिरहेको छु कि। अनि त्यसपछि यो जेठ 3, यो मे 17 हो कि, हामीले 17 चाहिँ छोडेको छैन होइन। त्यही भएर सबैलाई thank you so much. अब दर्शकहरूमा गीत गइसकेको छ अघि नै, त्यो मिडियाको साथीहरूले तपाईँहरूले जे भन्नुहुन्छ दर्शकहरूले त्यही रूपमा लिँदै आउनुभएको छ। त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ यो गीत लेखिदिनु होला, र दर्शक श्रोताले पनि मन पर्यो भनेदेखि सेयर कमेन्ट गरिदिनु होला।
सबैजनालाई नमस्कार। आदरणीय हरिवंश दाजु, किरण दाजु, दिपा दिदी लगायत करिश्मा दिदी, सबैजनालाई मेरो भित्र हृदयदेखि नमस्कार, धन्यवाद। यो फिल्म बनाउँदाको जुन सुरुदेखिको हामीहरूको जुन सपना थियो, त्यो सपनालाई भनौँ न सहकार्य गर्नलाई आउनुहुने हाम्रो को प्रड्युसरहरू हुनुहुन्छ सिङ्गे लामा यादवजी, अहिले कतिपय झुकिनु भयो होला, यज्ञेश्वर पौडेल भनेर आए, यादव उहाँको रियल नाम चाहिँ यज्ञेश्वर पौडेल छ। उहाँहरू लगायत म्याक्स दिपेश खत्री, जेबी रुवाली, यहाँ सबैको म नाम लिएर सक्दिनँ, तर यो फिल्म बन्नसम्म यहाँसम्म आइपुग्नको लागि धेरैजनाको अथक प्रयासहरू छ। हाम्रो स्पोन्सरहरू हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र
You so much. सबैलाई मेरो एकमुष्ट नमस्कार। जात्रै जात्रा नामै काफी छ फिल्मको। यस्तो फिल्मको एउटा सदस्य भएर म पनि जोडिन पाउँदा एकदमै आफूलाई एकदम भाग्यमानी ठानिरहेको छु। योभन्दा धेरै भन्नै पर्दैन, बाँकी त गीतले भनिसक्यो र यहाँहरू सबैले गीत सेयर गरिदिनु होला भन्न चाहन्छु। सबैले मन पराइदिनु भयो होला सायद, बाँकी कुरा अब।
Thank you, thank you लेखुजी। बस्नेत पनि हो, निर्देशन गर्दा पनि हिट, चर्चित, अभिनय गर्दा कलाकार हुँदा पनि त्यति नै चर्चित, गीत गाउँदा पनि त्यति नै हिट, नाच्ने मात्र पनि त्यति नै हिट, गर्दा गर्दै म्युजिक भिडियोमा खेल्दा पनि त्यति नै हिट। कहीँ कतै केही बाँकी रहेको छैन र कहीँ कतै सफलता प्राप्त गर्नमा पनि कमी भएको छैन। अझ बढी सफलता मिलोस्। निश्चललाई म धेरै धेरै शुभकामना दिन्छु र यो गीत मलाई लाग्छ सबैभन्दा पहिला छिटो करोड क्लबमा पुग्ने हुन्छ भन्ने आश लागेको छ। अब भएको छ निश्चलका कामबाट, यस हिसाबमा अबको कुरा निश्चलको।
सर्वप्रथम सबैजनालाई नमस्कार अनि thank you Naresh दाई, यति धेरै तारिफ गरिदिनु भयो। अनि हरिवंश दाईले पनि मजाले मिलाएरै भनिदिनु भयो। अनि होइन, हरिवंश दाईसँग म दुई तिनवटा हामी यस्तो प्रोग्रामहरूमा जाँदाखेरि हुन्छ नि, दाईको कम्पनी नै सायद कसलाई राम्रो लाग्दैन होला कि, त्यो दाईको छेउछाउ हुने बित्तिकै दाईले हुन त अब राम्रै कुराहरू, एकदम सिधा कुराहरू, साधारण कुराहरू नै गर्नुहुन्छ होइन, तर त्यो चिज दाईको आफ्नो स्टाइल यस्तो छ कि बोल्दा बोल्दा हामीहरूलाई चाहिँ हाँस उठ्छ क्या, लाइक त्यो भन्ने स्टाइल अनि it's so funny अनि इट्स हुन्छ नि हँसाउनलाई भन्ने भन्दा पनि त्यो एक किसिमको सटायरको हिसाबले पनि आउँछ, सँगसँगै भित्रबाट चित्त बुझेर गलल हाँसिन्छ क्या। त्यो चिज दाइहरूको बच्चैदेखि हेर्न पाएको, आजकल त एकदम लाइभ हुन्छ नि, अगाडि नै यहीँ बसेर पनि फोटो खिचेको छु लाइभ क्या हो भन्ने जस्तो फिलिङ भइरहने खालको भइरहन्छ। Thank you so much. अनि सर्वप्रथम त दाइहरूलाई पनि दाल भात तरकारीको एकदम धेरै शुभकामना, त्यसको गीतहरू पनि राम्रो आइरहेछ। अब त्यही हो, ट्रेलरको पर्खाइ, रिलिज भइसकेको त छैन नि, ए फेरि ट्रेलरै हेरेर हिँड्छ भन्ने पर्ला।
फिल्म नहेर्ने विचार छ क्या?
होइन, मैले फिल्म अहिले कति धेरै हेर्नै पाएको छैन कि, अनि त्यही भएर पनि के अरे सोसियल मिडियाहरूमा त्यति धेरै एक्टिभ नभए हुनाले पनि म थाहा नै पाइरहेको हुँदैन क्या, कुन कुन आयो कुन कुन गयो भनेर। अनि त्यसमाथि अहिलेको समयमा हेर्दाखेरि हामी सबैले नै यो चिज फिल गरिरहेको छौँ होला, नेपाली फिल्महरू चलिरहेको छैन। अनि त्यो नचल्दाको पछाडि चाहिँ हुन्छ नि बनाउने मान्छेहरूले कति मेहनत गरेको छ भन्ने कुरा चाहिँ सायद दर्शकलाई थाहा नहोला, तर फिल्म मेकर्सहरू सबैलाई नै थाहा छ कि हामीले कति मेहनत गरेर आउँछौँ। कुनै पनि एउटा प्रड्युसर या डाइरेक्टर छैन जसले चाहिँ म यो फिल्म एक रुपियाँ पनि नउठाओस् फ्लप होस् भनेर बनाउने मान्छे कोही पनि छ जस्तो लाग्दैन। सबैले आफ्नो लेभलको मेहनत गरिरहनु भएको छ, तर माहौल नै त्यस्तो बनिरहेछ, सायद दर्शकलाई चित्त बुझाउन नसकिरहेको हो कि भन्ने ठम्याइ हो। अनि त्यो हुनुको पछाडिको कारणहरू चाहिँ सायद हामी सबैले नै केलाउनुपर्छ होला। हामी कहाँनिर चाहिँ विक भइरहेछौँ, त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूले हामीलाई जुन एउटा विश्वास जगाउनु भएको थियो एउटा टाइममा, त्यो चिज घट्दै गइरहेछ भन्ने कुराहरू त्यतातिर अलिकति फोकस भयो भने सायद राम्रो फिल्म दिन सक्यौँ भने, र सँगसँगै राम्रो फिल्म बनाउनु मात्र पनि अहिलेको समयको च्यालेन्ज त्यो मात्र होइन, राम्रो फिल्म बनाएर राम्रो किसिमको प्रचार गर्न सकेन भने राम्रो फिल्म बनाएछ भनेर दर्शकले थाहा पनि पाउँदैन र त्यो थाहा नपाइकन नै एउटा राम्रो चिज पनि हराएर जान्छ। त्यही भएर हामीले प्रचार प्रसार शैली पनि अहिलेसम्म जसरी गरिरहेछौँ, सायद समय आइसकेको छ अलिकति भए पनि फरक किसिमले सोचेर प्रचार प्रसार गर्ने तरिकाहरूमा फरक फरक पनि ल्याउनुपर्छ। किनभने मलाई यो चिज लागिरहेको, मलाई पर्सनल लागेको चिज के हो भन्दाखेरि चाहिँ फिल्महरू बनिरहेछ, फिल्महरूको प्रचार प्रसार चाहिँ एउटै किसिमले भइरहेछ, त्यसले इन्फर्मेसन चाहिँ दिइरहेछ, सबैले थाहा पाएर चाहिँ यो फिल्म आउँदो रहेछ यहाँ भनेर, तर हेर्न जाउँ जाउँ लाग्ने बनाउनु त पऱ्यो नि। त्यो काम भनेको फिल्म मेकर्सहरूको साइडबाट नै हुनुपर्छ। सायद त्यो अप्रोच चाहिँ हामीले छुट्याइरहेछौँ र हामी सबै मिलेर नै त्यो मिडियमहरू खोज्नुपर्छ जस्तो लाग्छ। अनि अब त्यही हो, फिल्मको बारेमा धेरै भनौँ होइन, दाइले भनिहाल्नु भयो। मलाई अब धेरैले कम्प्लेन पनि गर्नुहुन्छ, धेरैजनाले हुन्छ नि तारिफ पनि गरिदिनुहुन्छ कि फिल्म बनाउनु पऱ्यो, कति नाचिरह कति खेलिरह भन्ने किसिमको चिजहरू। अनि त्यो छँदैछ। अब नाच्ने चिज मलाई सधैँभरि नै आफूले गरेको कामहरू, स्पेसली अनस्क्रिन म देखिएको फिल्महरू या गीतहरू हेर्दाखेरि मलाई लाज लागेर आउँछ होइन। यहाँ हेर्दा पनि अलिकति त्यस्तै भइरहेको थियो, ढुक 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 भएर के देखिरह होला है भन्ने किसिमको। सो त्यो थाहा हुँदैन, तर रुचाइदिनु भएको छ अहिलेसम्म। र लकिली म सबै अहिलेसम्म चाहिँ जति पनि गीतमा हुन्छ नि गीतको पार्ट हुन पाएको छु, सबै राम्रो गीतहरू परेको छ। त्यो भएको भएर पनि राम्रै देखिरहेको हुन्छु। त्यसको लागि फेरि पनि हाम्रो रविन दाईलाई, प्रदीपजीलाई एकदम धेरै thank you भन्न चाहन्छु होइन। यो गीत मलाई भनौँ न, मैले डाइरेक्टली नभने पनि भित्रैदेखि मैले फर्स्ट पार्ट हुँदाखेरिदेखि नै मलाई यो फिल्मको बारेमा थाहा थियो होइन। अनि सिक्वल बन्दाखेरि पनि यो गीतको, यो फिल्मको चाहिँ पार्ट कतैबाट हुन पाइयो भने एकदम रमाइलो हुन्छ भन्ने मलाई फिल हुन्थ्यो क्या। अनि फिल भइरहेको थियो, उहाँले अप्रोच गरिसके पछाडि मैले नाइ भन्ने कुरो नै थिएन क्या। सो त्यो यही माहौलबाट अब गीतको पार्ट हुन पाएको छ, गीत पनि रमाइलै भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ थाहा छैन। Thank you so much सबैलाई। जात्रै जात्रा रिलिज हुँदैछ, यो नयाँ डेट छ जेठ 3 गते, राम्रोसँग फलोस् फुलोस् होइन। अनि एकदम त्योभन्दा अगाडि दाल भात तरकारीले माहौल तताइसक्छ होला भन्ने मलाई लागिरहेछ। सो होपफुल्ली दुइटै फिल्मले राम्रो गरोस् र सम्पूर्ण नेपाली फिल्महरूले राम्रो गर्नुपर्छ भन्ने सबैले सोच्यौँ भने सायद राम्रो पनि हुन्छ होला। Thank you so much, धेरै नबोलाउनु।
धेरै धेरै धन्यवाद निश्चललाई र अल the best.
Pradeep दाई, रविन्द्र दाई, वर्षा मामु अनि निश्चल दाई, उहाँहरू चाहिँ आफ्नै मेरै टिम हो होइन। अनि यो गीतलाई चाहिँ हजुरहरूले हेरिदिनु भयो भर्खरै, माया गरिदिनुहुन्छ भन्ने, यो गीतलाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु अनि हेरिदिनु होला। Thank you.
ल हेर्नुहोस् त आजकलका नानी बाबुहरू गजब। मम्मीलाई त छिटो चिन्छन् नि।